नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएको छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। पूर्वको काकडभिटा नाकाभन्दा केही किलोमिटर पर असम र बङ्गालको सिमानामा जोडिएको नेपाली बाहुल्य गाउँमा मेची नदीको चिसो हावा र बाक्लो धुलो उडिरहन्थ्यो। त्यही धुलाम्य बस्तीको एउटा माटोले लिपेको काठे घरमा वीरबहादुरको बाल्यकाल हुर्कियो। परिवारमा तीन भाइमध्ये उनी माइला थिए। जेठो दाजु गाउँमै पसल चलाएर दुई चार पैसा बनाउन जान्ने बाटो थियो। कान्छो भाइ हातमा किताब समातेपछि टोलाएर बसिरहने, पढाइमा निकै अब्बल थियो। तर वीरबहादुर न त उनलाई अक्षरको मेसो आउँथ्यो, न त मान्छे ठग्ने बाटो पर्ने थियो। अनुहारमा सधैँ सोझो मुस्कान, काँधमा मैलो गम्छा र हातमा हँसिया वा कोदालो लिएर उनी बिहानै खेततिर निस्कन्थे। बाबु सुब्बा रामबहादुर कडा मिसाजका मान्छे थिए।
माइला त लाटो छ हौ, यसले जीवनमा केही पो गर्दैन कि क्या हो
भनेर दिनौँ कचकच गरिरहन्थे। आमा भने साँझ पख भान्सामा वीरबहादुरको थालमा अलिकति धेरै घिउ हालिदिँदै सुटुक्क भन्थिन्,
मेरो माइलो सोझो छ, जसले जे भने पनि दिलको सफा छ।
उमेर 28-19 वर्ष पुग्दै गर्दा गाउँमा केही बरालिएका तन्नेरीहरूसँगै वीरबहादुरको सङ्गत भयो। गाउँको चौतारामा बसेर चुरोटको धुवाँ उडाउनु, निगालोको रक्सी खानु र जुवाको खालमा बस्नु उनीहरूको दैनिकी थियो। वीरबहादुरलाई उनीहरूले आफ्नो प्रयोगको माध्यम बनाए।
या माइला, त त सधैँ बाबु गाली मात्र खान्छस्, अलिकति बहादुर त बन्नुपर्छ यार। आज साँझ त्यो पारिपट्टिको गोपाल साहुको खसी फुकाएर ल्याउँ, आज रातको भोज तिनै खसीको हुनुपर्छ।
साथी रमेशले वीरबहादुरको काँधमा हात राख्दै उचाल्यो। वीरबहादुरले दोधारिँदै भने,
होइन होइन रमेश, चोरी गर्नु त पाप हो, बाबुले थाहा पायो भने त मेरो छालै काट्छन्। अरे के को चोरी यार, त्यो साहुले गाउँलाई ठगेर कति कमाएछ तँलाई थाहा छ? त के डरपोक बन्यो भने त त माइलो वीर होस् नि।
रमेशको चाप्लुसी भरिएको बोलीमा सोझो वीरबहादुर फस्यो। त्यसै रात गोठबाट खसी फुकाएर ल्याउने काम वीरबहादुरलाई नै अगाडि सारियो। खसी त मगाए, काटेर काँचो मासु पनि पकाइयो। तर मध्यरातमा गोपाल साहु आफ्ना काम गर्ने मान्छेहरू लिएर त्यही ठाउँमा आइपुगे। अरू चलाक साथीहरू पर्खाल नाघेर अँध्यारोमा गायब भए, तर सोझो वीरबहादुर मासुको कराई समातेर त्यही टोलाएर बसिरहे। भोलिपल्ट बिहान गाउँमा पञ्चायत बस्यो। गाउँका भलाद्मीहरूको अगाडि वीरबहादुरको वृद्ध बाबुले आफ्नो ढाका टोपी निकालेर गोडामा राखे।
हजुरहरूले मेरो कुरा सुनिदिनु पर्यो, मेरो माइलो सोझो छ, कुसङ्गतमा परेर बिग्रेको हो, म यसको तर्फबाट आफै माफी माग्छु।
बाबुको काप्दो आवाज र अनुहारको अपमान वीरबहादुरले टुलुटुलु हेरिरहे। त्यो रात घर फर्केपछि बाबुले बाँसको लट्ठीले वीरबहादुरलाई सम्हाल्न नसक्ने गरी पिटे। आमा ढोकाको कापबाट हेर्दै भक्कानेर रोइरहन्। शरीरको चोटभन्दा बाबुको अनुहारको अपमान र आमाको आँसुले वीरबहादुरको भित्री आत्मा थिलथिलो भयो। रातिको 12 बजे जब घरका सबैजना थकाइ र तनावले सुतेका थिए, वीरबहादुरले आफ्नो एउटा पुरानो झोला निकाले। झोलामा दुई जोड भोटो, एउटा सुरुवाल र आमाको पुरानो पछौराबाट सुटुक्क निकालिएको 200 रुपियाँ मात्र थियो। उनले सुतिरहेको आमाको गोडामा बिस्तारै ढोगे, बाबुको ढोकातिर हेरेर हात जोडे र आँसु पुस्दै अँध्यारो रातमा सिमाना पार गरेर इन्डियातिर लागे। इन्डियाको सिलिगुडीका साना होटेलमा जुठा भाँडा माझ्दा माझ्दै वीरबहादुरका हातका छाला खोइलिए। कहिले असमको चिया बगानमा पात टिप्ने काम गरे त कहिले रानीगञ्जका कोइला खानीको धुलो खाए। 5-6 वर्षसम्म भारतका गल्लीहरूमा हन्डर खाँदा उनले एउटै कुरा सिके,
संसारमा सोझो मान्छेलाई सबैले प्रयोग गर्छन्, तर इमान छोड्यो भने पनि आफ्नै नजरमा खसिन्छ।
भारतको तातो घाम र अपमानले आजित भएपछि उनलाई आफ्नो देशको माटो असाध्यै याद आयो। एक दिन उनी सुटुक्क काकडभिट्टा हुँदै काठमाडौँ छिरे। सुन्धारामा ओर्लिँदा उनको हातमा एउटा पुरानो झोला र खल्तीमा थोरै बाँकी रहेको भारतीय रुपियाँ मात्र थियो। त्यतिबेला काठमाडौँको डिल्ली बजार क्षेत्रमा ठुल्ठुला सम्भ्रान्त परिवारका पक्की घरहरू बन्ने लहर चलेको थियो। वीरबहादुर एउटा निर्माण भइरहेको तीनतले घरको अगाडि उभिए। त्यहाँ गारो लगाउने, ढुङ्गा काट्ने र बालुवा सिमेन्ट मिसाउने काम भइरहेको थियो।
साहुजी, मलाई काम मिल्छ कि? म जे काम पनि गर्न सक्छु।
वीरबहादुरले ठेकेदारसँग हात जोडे। ठेकेदारले उसको जिउडाल हेऱ्यो।
अब अरू काम त त्यस्तै हो, ज्यामी काम चाहिँ छ है।
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गाह्रो बोक्नुपर्छ। हातमा ठेला उठ्छ, ढाड दुख्छ। सक्छस्?
सक्छु साहुजी, मलाई बस्ने ठाउँ र दुई छाक भात दिए पुग्छ। वीरबहादुरले बिना कुनै शर्त काम स्वीकार गरे। त्यस दिनदेखि दिल्ली बजारको त्यो निर्माणधीर घर वीरबहादुरको कर्मथलो बन्यो। काठमाडौँको पुस माघको कठानिने जाडोमा पनि उनी बिहानै चिसो पानीले मुख धुन्थे र बालुवा सिमेन्टको मसला बनाउन थाल्थे। भदौको टन्टलापुर घाममा जिउभरि पसिना र सिमेन्टको धुलो टाँसिँदा पनि उनी कहिले बिसाइरहेकै देखिँदैनथ्यो। साथमा काम गर्ने अरू ज्यामीहरू, साहुहरू वा ठेकदारहरू अलिकति पछाडि फर्किने बित्तिकै चुरोट सल्काएर गफ हाँस्न थाल्थे वा काम चोर्थे।
ए माइला, त पनि अलिकति रेस्ट गर्न हौ। कति मरेर काम गरेको, ठेकदार गएर रक्सी खान बसिसक्यो, त भने ढुङ्गा बोकेको बोकै गर्छस्।
साथमा काम गर्ने कान्छा ज्यामीले चुरोटको धुवाँ फाल्दै भन्यो। वीरबहादुरले पसिनाको लथपथ भएको मुखले गम्छा पुस्दै उल्टो सम्झाए।
हेर कान्छा, ठेकदार यहाँ होस् कि नहोस्, उसले दिनको ज्याला त हामीलाई नै दिन्छ नि। आँखा छल्देर काम चोर्नु भनेको आफ्नो कर्मलाई नै ठोक्नु हो। पेट त जसरी पनि भरिएला, तर साँचो मनले काम गरिएन भने राति निन्द्रा पनि लाग्दैन।
उसको यो सादगी, मेहनती र बोलीको इमान्दारिता देखेर ठेकदार पनि चकित पर्थ्यो। बिस्तारै उनी त्यो निर्माण स्थलका सबैभन्दा भरपर्दा मजदुर बने। त्यो निर्माण भइरहेको विशाल घर काठमाडौँका एक नामी, पुराना र भद्रपुरुष धर्मराज साहुजीको थियो। धर्मराज साहुजी सरकारी सेवाबाट अवकाश प्राप्त, ढाका टोपी र दौरा सुरुवालमा सधैँ टाठिएर हिँड्ने पण्डित मिजाजका मान्छे थिए। उनी हरेक साँझ 5 बजेतिर हातमा एउटा लौरो समातेर घरको काम कति भयो भनेर निरीक्षण गर्न आउँथे। साहुजी आउने बित्तिकै अरू मजदुरहरू हतार हतार ठुल्ठुला ढुङ्गा बोके जस्तै गर्थे, तर साहुजी जाने बित्तिकै काम छाडिदिन्थे। तर धर्मराज साहुजीले धेरै दिनदेखि एउटा कुरा शान्तपूर्वक निहालिरहेका थिए। त्यो माइलो भनिने वीरबहादुर कसैले हेरोस् नहेरोस्, बिहानैदेखि साँझसम्म एउटै गतिमा उत्तिकै ध्यान दिएर ढुङ्गा खोप्ने र गाह्रो मिलाउने काम गरिरहन्थ्यो। एक दिन धर्मराज साहुजीले 500 रुपियाँको नोट निर्माण स्थलको बालुवामा खसेछ। अरू कुनै मजदुरले पाएको भए सायद त्यो खल्तीमा हाल्थ्यो होला, तर वीरबहादुरले बालुवा चाल्दा त्यो नोट पाए। उनी तुरुन्तै साहुजीकोमा कुदे।
साहुजी, हजुरको नोट त बालुवामा खसेको रहेछ, लिनुहोस्।
वीरबहादुरले हात जोडेर नोट अगाडि सारे। धर्मराज साहुजीले नोट लिएनन्, बरु वीरबहादुरको अनुहारमा गहिरोसँग हेरे। उनी भित्रको इमान्दारिता धर्मराज पारखी आँखाले पढिसकेको थियो। लगभग 1.5 वर्षपछि घर पूर्ण रूपमा बनिसक्यो। काठमाडौँको भव्य घरमध्ये एउटा बनेको थियो त्यो। अन्तिम हिसाब किताब हुने दिन आयो। ठेकदारले सबै ज्यामीहरूलाई बोलाएर ज्याला बाँड्यो। सबैजना आफआफ्नो झोला बोकेर हिँडे। वीरबहादुर पनि आफ्नो पसिनाको कमाई हातमा लिएर पुरानो झोला काँधमा हालेर बाहिरी नै लागेका थिए। तुरुन्तै घरको बलेसीबाट धर्मराज साहुजीले बोलाए।
ए माइला, यता आऊ त।
वीरबहादुर अलिकति डराउँदै शिर झुकाएर अगाडि गए।
हजुर साहुजी, केही काम थियो र? मबाट केही गल्ती भयो कि?
धर्मराज साहुजीले मुस्कुराउँदै वीरबहादुरको काँधमा हात राखे।
गल्ती होइन हौ माइला, म त तिम्रो इमान्दारिताको परीक्षा लिइरहेको थिएँ। यो घर बन्यो, तर मलाई यो घरको रेखदेख गर्ने, मेरो सम्पत्ति र परिवारलाई आफ्नो सम्झिने एउटा साँचो र भरपर्दो मान्छे चाहिएको छ। तिमी बाहिर कतै जाने होइन, मेरो यो कम्पाउन्डभित्रको आउट हाउसमा तिमी बस्नेछौ। घरको सम्पूर्ण जिम्मा तिम्रो। तिम्रो खानपिन, कपडा र महिनाको तलब म आफै तोक्छु।
वीरबहादुरको आँखाबाट आँसु खसे। असमको सिमानाबाट भागेर भारतको गल्लीहरूमा हन्डर खाएको एउटा टुरो र अभागी केटोले काठमाडौँको मुटु दिल्ली बजारमा एउटा स्थायी ओत र सम्मान पाएको थियो। त्यस दिनदेखि वीरबहादुर धर्मराज साहुजीको घरमा घरपालक र सबैभन्दा नजिकको सदस्य बने। समय नदीको पानी जस्तै निरन्तर बगिरह्यो। धर्मराज साहुजीको विशाल कम्पाउन्डभित्र वीरबहादुरको जीवन एउटा निश्चित लयमा ढल्यो। बिहान 5 बजे उठेर आँगन बढाल्नु, साहुजीको पूजाको लागि फूल टिपिदिनु, तरकारी बजार जानु, बिजुली र खानेपानीको बिल तिर्नु र साँझपख बगैँचामा बोट बिरुवामा पानी हाल्नु वीरबहादुरको नित्य कर्म थियो। काम गर्दै गर्दा वीरबहादुरको उमेर 40 वर्ष नाघिसकेको थियो। तालुको कपाल पातलिँदै गइरहेको थियो। कञ्चटमा सेता रेखा देखिन थालेका थिए र अनुहारमा उमेरका धर्सहरू स्पष्ट हुन्थ्यो। तर उनी आफ्नो यो एक्लो जीवनसँग अभ्यस्त भइसकेका थिए। एक साँझ धर्मराज साहुजी र उनकी श्रीमती आँगनमा चिया खाइरहेका थिए। वीरबहादुर अलि पर गमलामा माटो हालिरहेका थिए।
धर्मराज साउजीले साउनी आमासँग बिस्तारै भने,
हेर त, बिचरा माइलाले हाम्रो घरको सेवामा आफ्नो पुरै जवानी नै ढालिसक्यो। उसले कहिले के मागेर पनि लिएन। अब उमेर पनि ढल्किन लागिसक्यो। भोलि हामी नै नरहौँला, उसको सेवा कसले गर्छ? उसको पनि त एउटा संसार हुनुपर्छ, आफ्नै परिवार हुनुपर्छ।
साउनी आमाले पनि समर्थन गरिन्।
हो, कुरा त सोह्रै आना साँचो हो है। कुनै गरिब असल घरकी केटी पाए त विवाह गरिदिनु पनि हुन्थ्यो हौ बरु।
साउजीले आफ्ना चिने जानेका नाताहरू मार्फत सिन्धुपाल्चोकी एउटी गरिब परिवारको केटीको कुरा ल्याए। केटीको नाम थियो सुनिता। सुनिता उमेरले करिब 27 वर्षकी थिइन्। उमेरको हिसाबले वीरबहादुर र सुनिता बीच झन्डै 12-13 वर्षको ठूलो अन्तर थियो। तर गरिबीका कारण सुनिताको परिवार यो विवाहका लागि राजी भयो। विवाह साधारण तर रीतिरिवाज अनुसार धर्मराज साउजीकै घरको आँगनमा भयो। साउजीले आफ्नै छोराको जस्तै गरेर विवाहको सम्पूर्ण खर्च बेहोरे। सुनितालाई कपडा र गहना बनाइदिए र वीरबहादुरका लागि आउट हाउसलाई नयाँ रङरोगन गरेर बस्न योग्य बनाइदिए। विवाहको पहिलो रात वीरबहादुर हातमा चियाको कप लिएर कोठामा छिरे। सुनिता खाटको छेउमा घुम्टो ओढेर बसिरहेकी थिइन्। वीरबहादुर लजाउँदै अप्ठ्यारो मान्दै अगाडि बसे।
हेर सुनिता,
वीरबहादुरले कापेको आवाजमा भने,
म पढे लेखेको मान्छे होइन, उमेर पनि ढल्किसक्यो, अनुहारमा पैसा छैन, तर म तिमीलाई एउटा कुराको बाचा गर्छु। म मेरो पाखुरीमा बल भएसम्म तिमीलाई कहिल्यै दुःख पनि दिनेवालामा छैन। मेरो इमान्दारिताले तिमीलाई कहिल्यै भोकै राख्ने छैन।
सुनिताले घुम्टो भित्रैबाट वीरबहादुरको नराम्रोसँग पाकेको ठेला उठेको हाततिर हेरिन्। ऊ केही नबोली टाउको मात्र हल्लाइन्। विवाहको सुरुका केही महिना शान्तपूर्वक बिते। सुनिताले घरको काम सघाउँथिन्, वीरबहादुर आफ्नै धुनमा काम गर्थे। तर समय बित्दै जाँदा उनीहरू बीचको उमेर र सोचको खाडल छताछुल्ल हुन थाल्यो। वीरबहादुर पुरानो जमानाको मान्छे थिए। उनको जीवनको परिभाषा भनेको मेहनत, सादा खाना र राति 9 बजे सुतेर बिहान 5 बजे उठ्नु थियो। तर सुनिता नयाँ पुस्ताकी थिइन्। उनलाई राम्रो लुगा लगाउनु, काठमाडौँको महलहरूमा घुम्नु र तडक भडक जीवनशैली एकदमै मन पर्थ्यो। त्यसमाथि विवाहको दोस्रो वर्ष साउजीको छोराले सुनिताले एउटा नयाँ स्मार्टफोन उपहार दिएका थिए। त्यो स्मार्टफोन नै वीरबहादुरको घरमा अशान्तिको बिउ बन्यो। सुनिता दिनभरि कोठामा बसेर टिकटक, फेसबुक र मेसेन्जरमा व्यस्त रहन्थिन्। उनी अरूका राम्रा घर, घुमेका फोटोहरू र नयाँ कपडाहरू हेरेर टोलाइरहन्थिन् र आफ्नै भाग्यलाई धिक्कार्थिन्। वीरबहादुर भने अझै पनि त्यही पुरानो नोकियाको किप्याड फोन चलाउँथे, जसको रिङटोन बज्दा पुरै घर गुन्जिन्थ्यो। एक दिन बेलुका वीरबहादुर दिनभरिको कामले थाकेर कोठामा छिरे। भान्सामा भाँडाकुँडा त्यत्तिकै थिए, तरकारी काटिएकै थिएन। सुनिता भने खाटमा पल्टिएर मोबाइलमा कसैसँग हाँसी खुसी कुरा गरिरहेका थिए। वीरबहादुरले सम्झाउने शैलीमा भने,
ए सुनिता, दिनभरि त्यो मोबाइल मात्र नहेर न, अलिकति साउनी आमालाई पनि सघाउ, अनि बेलुकाको खाना पनि समयमा बनाऊ। मलाई पनि त थकाइ लागेको छ।
सुनिता खाटबाट जुरुक्क उठिन् र मोबाइल टेबलमा बजाउँदै चिच्याइन्,
हत्तेरी, तपाईँ त सधैँ त्यही साउजी र कामको कुरा मात्रै गर्नुहुन्छ। मेरा उमेरको अरू केटीहरू कति रमाइलो गर्छन्, श्रीमानसँग घुम्न जान्छन्। म भने यही बुढोसँग फसेर घरको नोकर जस्तै भएको छु। न कतै घुमाउन लैजानुहुन्छ, न त राम्रो कपडा नै किनिदिनुहुन्छ।
वीरबहादुर चुपचाप सहन्थे। उनलाई लाग्थ्यो,
केटी उमेर के छे, अलिकति मन त भइहाल्छ नि। गल्ती मेरै हो, मैले यसको इच्छा पुरा गर्न नसकेका त हो नि।
विवाहको तेस्रो वर्ष उनीहरूको घरमा एउटा सुन्दर छोरीको जन्म भयो। वीरबहादुरले छोरीको अनुहार हेर्दा उनको सबै दुःख बगेर गए। उनले छोरीको नाम राखे रोशनी। छोरी जन्मेपछि वीरबहादुरको सुखीको सीमै रहेन। उनलाई लाग्यो, अब रोशनी आएपछि सुनिताको मन पनि सम्हालिन्छ र उनीहरूको घर साँच्चैको स्वर्ग बन्नेछ। छोरी रोशनी 2 वर्षको भइसकेकी थिइन्। उनी ताते ताते गर्दै घरको आँगनभरि कुद्थिन्। तर सुनिताको मन भने घरमा अडिन छाडिसकेको थियो। मोबाइलमा कुरा गर्दा गर्दै उनी फेसबुकमा भेटिएको एउटा उमेरले सानो, अलिकति तडक फडक गर्ने केटाको प्रेमजालमा परिसकेकी थिइन्। वीरबहादुर भने दिनभरि साउजीको काम, बजारको दौडधुप र छोरीलाई खेलाउनमै मस्त हुन्थे। उनले सुनिताभित्र आउँदै गरेको यो ठूलो परिवर्तनलाई महसुस गर्नै सकेनन्। त्यो भदौको महिना थियो। काठमाडौँमा बिहानदेखि मुसलेधारे पानी परिरहेको थियो। वीरबहादुर साउजीको बैङ्कको काम र छोरीका लागि दुध र फलफुल लिएर बेलुका 6:30 बजेतिर घर फर्किएका थिए। छाता पन्साउँदै उनी आउट हाउसको ढोकामा पुगे। ढोका खुल्लै थियो, भित्र बत्ती बलिरहेको थियो, तर एकदमै शमशानघाट जस्तै सन्नाटा थियो। वीरबहादुरले बोलाए,
सुनिता, ओ रोशनी, हेर त, म रोशनीको लागि स्याउ लिएर आएको छु।
भित्रबाट कुनै आवाजै आएन। वीरबहादुर भित्र छिरे। कोठाको दृश्य देख्दा उनको खुट्टा लगलगी कापे। दराजका सबै ढोकाहरू खुल्ला थिए। सुनिताका सबै कपडाहरू गायब थिए। वीरबहादुरले आफ्नो 30 वर्षको पसिनाबाट जोडेको थोरै सुनको तिलरी र बाकसको भित्री तल्लामा लुकाएर राखेको नगद 80,000 रुपियाँ गायब थियो। र सबैभन्दा ठूलो वज्रपात, 2 वर्षको सानी रोशनी र उसको सानो ओछ्यान पनि त्यहीँ थिएन। वीरबहादुरको आँखा टेबलमा राखिएको एउटा पानामा पर्यो। सुनिताले काँचो मसीले लेखेकी थिइन्,
म यो बुढा र गुम्सेको जिन्दगी बाँच्न सक्दिनँ। म आफ्नो बाटो लाग्दैछु। रोशनीलाई पनि मैले साथमै लगेको छु। मलाई खोज्ने कोसिस पनि नगर्नुहोस्।
वीरबहादुरको हातबाट स्याउको झोला भुइँमा खस्यो। स्याउहरू भुइँभरि छरिए। उनी त्यही हिलो र स्याउको बीचमा पछारिए। उनको मुखबाट अवाक आवाज निस्क्यो। धर्मराज साउजी र साउनी आमा दगुर्दै आए। साउजीले वीरबहादुरलाई उठाए, तर सुनिता धेरै टाढा गइसकेकी थिइन्। वीरबहादुरको काख र जिन्दगी दुवै रित्तिएको थियो। उनी रातभरि रोशनीको सानो फ्रक छातीमा टाँसेर आउट हाउसको भुइँमा टोलाएर रोइरहन्थे। सुनिता भागेपछि दिनहरू वीरबहादुरको लागि नरक सरह भए। उनी जिउँदो लास जस्तै बनेका थिए। न त खानामा रुचि थियो, न त कसैसँग बोल्नमा। मात्र साउजीको काम एउटा मेसिन जस्तै गरिरहन्थे। साउनी आमाले जबरजस्ती दिएको दुई घाँस भात खान्थे र राति रोशनीको सम्झनामा सिरानी भिजाउँथे। यस्तै गर्दा गर्दै झन्डै एक वर्ष बित्यो। त्यो पुसको मध्यरात थियो। काठमाडौँमा कडा चिसो, हुस्सु र सिरसिर चिसो हावा चलिरहेको थियो। दिल्ली बजारका सडकहरू सुनसान थिए। रातिको करिब 1:10 बजेतिर धर्मराज साउजीको कम्पाउन्डको मुख्य फलामको ढोकामा कसैले जोडले धक्का दिएको आवाज आयो। लगत्तै एउटा सानो बच्चाको दयनीय रुवाबासी सुनियो। वीरबहादुर बिउजिए। उनको मुटु जोडले धड्क्यो। उनले हतार हतार टर्च लाइट बाले। पुरानो चप्पल घिसार्दै कुदेर मुख्य ढोकामा पुगे। फलामको ढोका खोल्दा बाहिर सडकमा कोही थिएन, तर ढोकाको ठेक मुनि चिसो सिमेन्टको भुइँमा एउटा पुरानो जुटको बोरामाथि 3 वर्षको रोशनी बसिरहेकी थिइन्। उनी चिसोले निलो भइसकेकी थिइन्। सिँगान र आँसुले उनको अनुहार भरिएको थियो। उनी आमा बाबा भन्दै रोइरहेकी थिइन्। छेउमा एउटा प्लास्टिकको झोलामा रोशनीका केही पुराना मैला लुगा र एउटा पत्र थियो। वीरबहादुरले रोशनीलाई हत्तपत्त उठाएर छातीमा टाँसे। बच्चाको शरीर तातो ज्वरोले बलिरहेको थियो। उनले टर्चलाइटको उज्यालोमा त्यो पत्र पढे। सुनिताले लेखेकी थिइन्,
म जसको पछि लागेर गएको थिएँ उसले मलाई अर्कै ठाउँमा बेचिसकेको थियो। म जसोतसो भागेर आएँ। म यो बच्चालाई पाल्न सक्दिनँ। मसँग पैसा छैन। यो तिम्रो रगत हो, तिमी नै पाल। म अब कहिले फर्किने छैन।
वीरबहादुरले त्यो पत्रलाई च्यातेर हावामा उडाइदिए। उनले रोशनीको चिसो अनुहारमा लगातार चुम्बन गर्दै भक्कानेर भने,
मेरो खुसी खोसियोस्, तर मेरो भगवानले मेरो रोशनीलाई फिर्ता दिए। अब म यसलाई कहिले दुःख हुने दिनेवालामा छैन। म यसको बाबु पनि बन्छु, आमा पनि बन्छु।
त्यस रात वीरबहादुरले रोशनीलाई तातो पानीले पखाले। साउनी आमाको सहयोगमा औषधि खुवाए र रातभरि आफ्नो छातीमा तातो दिएर सुताए। छोरी फिर्ता पाएपछि वीरबहादुरको सुकेका जिन्दगीमा फेरि पालुवा पलायो। तर यो नयाँ जीवनसँगै वीरबहादुरभित्र एउटा अर्कै डरले घर गर्यो।
कतै आमा नभएको भनेर मेरो छोरीले हीन भावना चाहिँ महसुस नगरोस्।
यही डरका कारण वीरबहादुरले रोशनीलाई आवश्यकता भन्दा बढी अन्धो माया दिन थाले। धर्मराज साउजी र साउनी आमाले पनि रोशनीलाई असाध्यै माया गरे। तर साउनी आमा अलिक व्यवहारिक थिइन्। 5 वर्षको रोशनीले बजारमा एउटा महँगो पुतली देखेर बाटोमै रोएर उपद्रव मचाइन्। वीरबहादुरले तुरुन्तै आफ्नो खल्तीको अन्तिम पैसा निकालेर त्यो पुतली किनिदिए। घर फर्केपछि साउनी आमाले वीरबहादुरलाई बोलाएर सम्झाइन्,
ए माइला, बच्चालाई माया गर्नु त एकदम राम्रो हो, तर उसले जे माग्यो त्यो तुरुन्तै पुर्याइदिने चाहिँ नगर है। अलिकति अनुशासन र धैर्य पनि सिकाउनु पर्छ। भोलि यसको बानी बिग्रियो भने तिमीलाई नै गाह्रो हुन्छ।
वीरबहादुरले हात जोड्दै भावुक भएर भने,
होइन आमा, यसको मम्मी पनि त छैन नि। दुनियाँले यसलाई आमा नभएको भनेर दया देखाउँछन्। म छौन्जेल यसको कुनै कुराको कमी महसुस नगरोस्। म पेट बाँधेर भए पनि मेरो रोशनीको सबै इच्छा पुरा गर्छु।
रोशनी बिस्तारै ठुली हुँदै गइन्। उनलाई सादा दाल भात र तरकारी खान मनै पर्ने छोड्यो। उनलाई दिनहुँ चाउमिन, पिज्जा, बर्गर र महँगा चक्लेटहरू चाहिन थाल्यो। वीरबहादुर आफू फाटेका जुत्ता लगाएर हिँड्थे, पुराना कपडा सिएर लगाउँथे, तर रोशनीका लागि हरेक हप्ता नयाँ लुगा र महँगा खानेकुरा बोकेर आउँथे।
रोशनीको एउटा खतरनाक बानी बसिसकेको थियो। यदि उनले भनेको कुरा सेकेन्डभरमा भएन भने उनी घरका सामान फ्याँक्ने, खाना नखाई ढोका लगाउने र आत्मदाहको धम्की दिने गर्थिन्। वीरबहादुर छोरीको जिद्दीको अगाडि सधैँ लाचार बन्थे। रोशनी अब 16 वर्षको किशोरी भइन्। धर्मराज साउजीको सहयोगमा उनलाई काठमाडौँको एउटा नामी निजी अङ्ग्रेजी स्कुलमा भर्ना गरिएको थियो। रोशनी पढाइमा नराम्रो थिएनन्, तर उनको सोच र व्यवहार भने पूर्ण रूपमा बदलिसकेको थियो। स्कुलका धनी साथीहरूको सङ्गतले गर्दा उनलाई आफ्नो बुवाको सादापन, पुरानो कपडा र साउजीको घरपालक मालीको पहिचानसँगै तीव्र घृणा र लाज लाग्न थालेको थियो। उनी स्कुलमा आफ्नो बाबुको नाम भन्न पनि हिचकिचाउँथिन्। एक दिन रोशनीको स्कुलमा कक्षा 10 को अभिभावक शिक्षा बैठक सुरु भयो। रोशनीले वीरबहादुरलाई आउन सख्त मनाइ गरेकी थिइन्, तर वीरबहादुरले सोचे,
छोरीको स्कुलको कुरा हो, म नगए त कतै उसलाई अप्ठ्यारो पो पर्छ कि।
वीरबहादुरले आफ्नो एउटा पुरानो सुतीको सुट धोएर इस्त्री गरेर लगाए, टोपी सिधा पारे र हातमा रोशनीको प्रगति विवरण पत्र लिएर स्कुलमा पुगे। स्कुलको प्राङ्गणमा रोशनी आफ्नो धनी साथीहरूसँग हाँसेर कुरा गरिरहेकी थिइन्। वीरबहादुर अनुहारमा गर्व र माया बोकेर अगाडि बढे।
रोशनी छोरी, हेर त म आएँ, तिम्रो सरले के भन्नुभयो?
रोशनीको अनुहारको रङ एकाएक निलो कालो भयो। उसका साथीहरूले वीरबहादुरको पुरानो जुत्ता र अनुहारको चाउरीपनतिर हेरेर कानेफुसी गर्न थाले। रोशनीले वीरबहादुरलाई हातमा समातेर कसैले नदेख्ने कुनामा लगिन् र आगो ओकल्दै भनिन्,
तपाईँलाई यहाँ कसले आउनु भनेको थियो? हेर्नुहोस् त आफ्नो कपडा, अरूको बाबा कस्तो गाडीमा आउँछन्, कोट पेन्टमा आउँछन्, तपाईँ चाहिँ त्यही पुरानो टोपी र गन्ध आउने जुत्ता लगाएर मेरो बेइज्जत गर्न आउनुभयो होइन? मलाई मेरो साथीहरूको अगाडि कति लाज भयो तपाईँलाई थाहा छ?
वीरबहादुरको छातीभित्र जमेको मायाका पत्रहरू एकैछिनमा चर्किए। उनले कापेको आवाजमा भने,
छोरी, म त तिम्रो बाबु हो त, म त पढे लेखेको छैन, तर म सफा भएर आएको थिएँ त। ए, राख्नुहोस् आफ्नो बाबु पनि आफैसँग।
रोशनीले वीरबहादुरको हातबाट प्रगति विवरण खोसिन् र बाटोमा छाडेर कुदिन्। वीरबहादुर स्कुलको ठूलो गेटको छेउमा उभिएर आफ्ना पुराना मर्मत गरिएको जुत्तातिर हेरिरहे। उनका आँखाबाट दुई थोप्पा आँसु सुटुक्क खसेर काठमाडौँको धुलोमा बिलाए। रोशनीले कक्षा 12 पास गरिन्। अब उनको उमेरका र स्कुलका लगभग सबै साथीहरू अस्ट्रेलिया, क्यानाडा र युके जाने तयारीमा लागेका थिए। रोशनीको मनमा पनि परदेश जाने र काठमाडौँको यो साउजीको आउट हाउसको जिन्दगीबाट सधैँका लागि भाग्ने भूत सवार भयो। एक साँझ रोशनीले घरमा आएर टेबलमा कन्सल्टेन्सीका ब्रोसरहरू फ्यालिन्।
मलाई अस्ट्रेलिया जानु छ, मलाई घरमा र यो काठमाडौँमा एकछिन पनि बस्नु छैन।
रोशनीले कडा शब्दमा भनिन्। वीरबहादुर छाँगाबाट खसे जस्तै भए।
छोरी, अस्ट्रेलिया जान त 20-25 लाख रुपियाँ लाग्छ रे। म त एउटा साधारण काम गर्ने मान्छे त हो, कहाँबाट ल्याउँ त्यत्रो पैसा?
रोशनीले कोठाका सामानहरू उतानो पार्न थालिन्।
मलाई थाहा छैन, तपाईँले पैसा जुटाउनै पर्छ। अरूका बाबुले जग्गा बेचेर भए पनि पठाएका छन्। यदि मलाई अस्ट्रेलिया पठाउनुहुन्न भने म घर छोडेर जान्छु वा विष खाएरै मर्छु।
विष खाएर मर्छु भन्ने शब्द सुन्ने बित्तिकै वीरबहादुरको सातो गयो। उनी रुँदै थरथर काप्दै धर्मराज साउजीको बैठक कोठामा पुगे र साउजीको गोडामा टाउको राखे।
साउजी, मेरो छोरीले त विष खान्छु भन्छ, म के गरौँ? मलाई बचाइदिनुहोस् साउजी।
वीरबहादुर भक्कानिए। धर्मराज साउजी पनि अब निकै वृद्ध भइसकेका थिए। उनी लौरोको सहारामा उठे र वीरबहादुरलाई काँधमा समातेर उठाए।
माइला,
साउजीले गम्भीर हुँदै भने,
तिमीले मेरो घरको सेवामा 25 वर्ष बितायौ। तिम्रो इमान्दारिता र मेहनतको अगाडि यो पैसा केही पनि होइन। रोशनी मेरो पनि नाति सरह हो। उसको अस्ट्रेलिया जाने कलेज फी, भिसा र टिकट सबै खर्च म बेहोर्छु। तिमी चिन्ता नगर।
वीरबहादुरले धर्मराज साउजीको गोडामा ढोगे, तर उनलाई के थाहा, यो उदारता र यो अन्धो माया नै उनको जीवनको अन्तिम वज्रपात बन्दैछ। अन्तत रोशनीको अस्ट्रेलियाको भिसा लाग्यो। घरमा खुसीको माहौल हुनुपर्ने हो, तर वीरबहादुरको मन भने अमिलो भइरहेको थियो। उनी दिनभरि रोशनीका लागि काजु, बदाम, गुन्द्रुक र तितौरा प्याक गरिदिँदै थिए। उडानको दिन आयो। एयरपोर्टको टर्मिनलमा मान्छेहरूको ठूलो भिड थियो। कोही रुँदै थिए, कोही अँगालो हालिरहेका थिए। वीरबहादुरले आफ्नो 35 वर्षको सेवा र थोरै बचाएको पैसाबाट साउजीलाई भनेर सटाएको 500 रुपियाँ अस्ट्रेलिया डलर निकाले। उनले काप्दो हातले त्यो डलर रोशनीको हातमा थमाए।
छोरी रोशनी,
वीरबहादुरको आवाज अड्कियो।
यो राख, परदेशमा काम लाग्छ, त्यहाँ जाडो हुन्छ रे, न्यानो कपडा लगाउनु, समयमा खानु, अनि यो बाबुलाई दिनहुँ फोन गर्नु है छोरी।
रोशनीले त्यो पैसा थुतिन् र आफ्नो ब्रान्डेड ह्यान्डब्यागमा हालिन्। उसको अनुहारमा न त बाबुसँग छुटिनुको कुनै दुःख थियो, न त आँखामा एक थोप्पा आँसु। उनी आफ्ना साथीहरूसँग फोनमा सेल्फी खिच्न र इन्स्टाग्राममा स्टोरी हाल्न व्यस्त थिइन्। जब बोर्डिङ पास लिएर भित्र जाने समय भयो, वीरबहादुरले छोरीलाई अन्तिम पटक छातीमा टाँस्न हात फैलाए, तर रोशनीले पछाडि हट्दै झर्केर भनिन्,
भयो भयो बाबा, धेरै सेन्टिमेन्टल चाहिँ नहुनु। यहाँ कति मान्छेहरू हेरिरहेका छन्, मलाई अप्ठ्यारो हुन्छ के, म गएँ।
रोशनीले एकपटक पनि फर्केरै नहेरी भित्रको काँचको ढोका पार गरिन्। वीरबहादुर एयर लोकेसनको चिसो सिमेन्टको भुइँमा उभिएर आफ्ना पुराना हातहरू जोडेर छोरी गइरहेको बाटोतिर हेरिरहे। उनको अँगालो रित्तै थियो र हावामा छोरीको चिसो शब्द मात्र गुन्जिरहेको थियो। अस्ट्रेलिया पुगेपछि सुरुका केही हप्ता रोशनीले पैसा माग्न र नयाँ आइफोन किन्नका लागि मात्र फोन गरिन्। त्यसपछि फोनका घन्टीहरू घट्दै गए, तर बिस्तारै अस्ट्रेलियाको कठोर वास्तविकताले रोशनीलाई घेर्न थाल्यो। नेपालमा छँदा रोशनीले कहिले आफ्नो जुत्ता मोजा धोएकै थिएनन्, कहिले भान्सामा एउटा प्लेट पनि पखालेकै थिएनन्, न त कुनै सानो कामको दुःख नै थाहा थियो। वीरबहादुरले उनलाई फुल जस्तै जोगाएर राखेका थिए। अस्ट्रेलियामा कलेजको महँगो शुल्क तिर्न र कोठा भाडा निकाल्न दिनको 12-14 घण्टा रेस्टुरेन्टमा भाँडा माझ्ने, पोछा लगाउने वा सुपरमार्केटमा सामान ओसार्ने काम गर्नु पर्थ्यो। रोशनीको कोमल शरीर र बानी परेको अल्छी मनले त्यो कडा शारीरिक श्रम सहनै सकेन। उनी काम गर्न सक्दिनथिन्, ढिलो पुग्थिन् र साउजीको गाली खाएर कामबाट निकालिन्थिन्। 6 महिनापछि काठमाडौँको रातिको 11 बजेको थियो। वीरबहादुर आउट हाउसको आफ्नो चिसो ओछ्यानमा सुत्ने तर्खर गर्दै थिए। अचानक उनको नोकियाको फोन बज्यो। अस्ट्रेलियाको नम्बर थियो। वीरबहादुरले खुसी हुँदै काँपेको हातले फोन उठाए।
हेलो रोशनी छोरी, कस्ती छस् हौ त?
उताबाट रोशनीको खुसी होइन, रोएको र तीव्र आक्रोशले भरिएको आवाज आयो।
तपाईँ कस्तो बाबु हो? तपाईँले मलाई बर्बाद बनाउनु भयो। नेपालमा छँदा तपाईँले मलाई कहिल्यै पनि कुनै कामै सिकाउनु भएन। मलाई सधैँ जे भने त्यही पुर्याइदिनु भयो। मलाई अपाहिज जस्तै पाल्नुभयो। आज मलाई यहाँ एउटा भाँडा धुन पनि आउँदैन। 4 घन्टा पनि उभिन पनि सक्दिनँ म। अरूको साथीहरू कति धेरै काम गर्छन्, म भने केही गर्न नसकेर असफल भइसकेँ। यो सबै तपाईँको अन्धो र मूर्ख माया कारणले गर्दा भएको हो। तपाईँले मलाई जीवन बाँच्न होइन मर्न योग्य बनाउनु भयो।
रोशनीले फोन काटिदिइन्। फोनको स्पिकरबाट आउने कटकट आवाज वीरबहादुरको कानमा बजिरह्यो। फोन उनको हातबाट भुइँमा खस्यो। वीरबहादुरले आफ्नो 35 वर्षको जीवन, पसिना, इमान्दारिता र छोरीप्रतिको असीम मायालाई सम्झिए। उनले आज जीवनको सबैभन्दा ठुलो र भयानक सत्य बुझे।
मैले छोरीलाई संसारको सबै खुसी र सुविधाहरू त दिएँ, तर उसलाई दुःखसँग लड्ने, मेहनत गर्ने र मान्छे बन्ने संस्कार कहिल्यै दिइनँ। मेरो अन्धो माया नै मेरो छोरीको सबैभन्दा ठुलो शत्रु बनेछ।
दिल्ली बजारको त्यो सानो अँध्यारो आउट हाउसमा वृद्ध वीरबहादुर एक्लै बसिरहेका थिए। बाहिर काठमाडौँको चिसो हावा चलिरहेको थियो अनि भित्र एउटा अभागी बाबुको छाती फुटेर रित्तो हातहरू अनुहारमा ढाकेर आँसुको भल बगिरहेको थियो। धन्यवाद। यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला है त। स्टोरी मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनुहोस्, साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला र साथमा बेल आइकन पनि प्रेस गर्नुहोस्। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी फेरि पछि भेट्नेछौँ। अहिलेको लागि बाई बाई।